नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट नेपाल क्लियरिङ हाउसले सञ्चालनमा ल्याएको कनेक्ट आइपिएसमा आफ्नो नयाँ एकाउन्ट कसरी बनाएर ब्याङ्क एकाउन्ट लिङ्क गर्ने, विद्युतीय कारोबारहरू गर्न सकिन्छ भन्ने बारे जानकारी गराउँछु। कनेक्ट आइपिएसमा विभिन्न commercial bank, development bank, finance कम्पनीहरू आबद्ध रहेको छ। कनेक्ट आइपिएसमा उपलब्ध सेवाहरू online fund transfer, government revenue payments, share broker payments, e-commerce payments, creditor biller payments, credit card payments, mobile wallet top-up रहेको छन्। आगामी दिनमा यसमा धेरैभन्दा धेरै अन्य सेवाहरू पनि थप हुनेवाला छ। नयाँ मेम्बरहरूको लागि विशेष अफर पनि रहेको छ। यसमा अहिले खाता खोल्नुभयो भने तपाईले 100 रुपियाँ बराबर निशुल्क रूपमा तपाईले खाता खोले बापत प्राप्त गर्नुहुन्छ। कनेक्ट आइपिएसमा आफ्नो खाता खोल्नका लागि सबैभन्दा पहिले यसको वेबसाइट खोल्नुपर्ने हुन्छ। यसको वेबसाइट खोल्नका लागि वेबसाइटको URL www.connectips.com खोल्नुहोला। त्यसपछि यो वेबसाइट खुल्नेछ। कनेक्ट आइपिएसमा नयाँ एकाउन्ट बनाउनका लागि यहाँ साइन अप छ, साइन अप बटनमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अप बटनमा क्लिक गरिसकेपछि एउटा रजिस्टर गर्नको लागि एउटा फर्म यसरी खुल्नेछ। यो फर्ममा जति कुराहरू मागेको छ यी सबै कुराहरू भरिदिनु पर्ने हुन्छ। जस्तै नाम भनेकोमा आफ्नो नाम, त्यसपछि लास्ट नाम भनेकोमा थ राख्ने, त्यसपछि मोबाइल नम्बर पनि दिनुपर्ने हुन्छ। यसमा आफ्नो मोबाइल नम्बर टाइप गर्ने। त्यसपछि यहाँनिर इमेल आइडी भनेको छ, आफ्नो इमेल आइडी टाइप गर्ने। यसमा पनि आफ्नो इमेल आइडी जे छ सोही इमेल आइडी यसमा टाइप गरिसकेपछि त्यसपछि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। त्यसपछि पहिले हामीले डेट अफ बर्थ राख्दाखेरि एडीमा राख्नुहोला। यदि तपाईँले विक्रम सम्वतमा राख्नुभयो भने चाहिँ यहाँनिर सपोर्ट गर्दैन, त्यसैले एडीमा राख्नुहोस्। त्यसपछि युजर नेम भनेको छ, आफ्नो युजर नेम राख्नुहोस्, जुन युजर नेम चाहिँ एकदमै युनिक हुनुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले टेक एजुकेसन भनेर राखेको छु। त्यसपछि अब पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि कम्तीमा 8 अङ्कको हुनुपर्ने हुन्छ। त्यसमा पनि अल्फाबेट, नम्बर, स्पेसल क्यारेक्टर मिसाएको हुनुपर्छ। र यहाँनिर आफ्नो पासवर्ड राख्नुहोस्। त्यसपछि कन्फर्म पासवर्डमा सुरुमा जुन पासवर्ड राख्नुहुन्छ सोही पासवर्ड राख्नुहोस्। त्यसपछि आएर तपाईँले यहाँनिर कुनै पनि चित्र छान्नुपर्ने हुन्छ। जस्तै यो फुलको चित्र छान्दा पनि हुन्छ, यहाँ ल्यापटपको चित्र छान्दा पनि हुन्छ। त्यसपछि यहाँ फ्रेजमा तपाईँले केही कुराहरू लेख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको फिसिङ वेबसाइटहरू हुन्छ, त्यस्तो वेबसाइटहरूबाट चाहिँ तपाईँले बच्न सक्नुहुन्छ। यदि तपाईँ फिसिङ वेबसाइटमा गएर आफ्नो एकाउन्ट लगइन गर्न खोज्नुभयो भने चाहिँ यो जुन तपाईँले यहाँ राख्नुभएको छ यो चाहिँ देखाउँदैन। कनेक्ट आइपिएसमा नयाँ एकाउन्ट बनाउनको लागि यो वेबसाइट खोलिसकेपछि यहाँ साइन अप छ, साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अपमा क्लिक गरिसकेपछि नयाँ आफ्नो एकाउन्ट बनाउनको लागि एउटा फर्म खुल्नेछ। यो फर्ममा जे कुराहरू मागेको छ यी सबै कुराहरू भर्नुपर्ने हुन्छ। जस्तै फर्स्ट नेम भनेको छ, फर्स्ट नेममा आफ्नो फर्स्ट नेम, लास्ट नेममा लास्ट नेम दिनुपर्ने हुन्छ। त्यसपछि दोस्रोमा मोबाइल नम्बर भनेको छ, सही आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यसमा आफ्नो मोबाइल नम्बर राखिसकेपछि इमेल आइडी भनेको छ, इमेल आइडीमा आफ्नो सही इमेल आइडी राख्नुपर्ने हुन्छ। त्यसपछि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थमा यो चाहिँ विक्रम सम्वतमा नभएर तपाईँले एडीमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले विक्रम सम्वतमा राख्नुभयो भने यसमा सपोर्ट गर्दैन, एडीमा राख्नुहोस्। त्यसपछि युजर नेम भनेको छ, युजर नेम जहिले पनि युनिक हुनुपर्ने हुन्छ। यदि अरूले प्रयोग गरिसकेको युजर नेम राख्नुभयो भने त्यो चाहिँ यसमा सपोर्ट गर्दैन, त्यसैले युनिक राख्नुहोस्। त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि जम्मा कम्तीमा पनि 8 क्यारेक्टरको हुनुपर्ने हुन्छ। 8 क्यारेक्टरमा पनि नम्बर, अल्फाबेट, स्पेसियल क्यारेक्टर मिसाएर राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि नेपाल @123 राख्न सकिन्छ, जसमा तपाईँले नेपालको सुरुको एन चाहिँ तपाईँले क्यापिटल राख्नुहोस्, त्यसपछि अरू स्मल राख्न सक्नुहुन्छ अथवा स्मल र क्यापिटल दुवै मिक्स गरेको हुनुपर्छ। त्यसपछि एउटा स्पेसियल क्यारेक्टर भनेको एट the rate, ह्याच आदि राख्नुपर्ने हुन्छ। त्यसपछि नम्बर राख्नुपर्ने हुन्छ। यस फर्मेटमा तपाईँले राख्नुभयो भने यहाँ सबै डट डटमा हरियो देखाउँछ। हरियो भनेको चाहिँ मिलेको। यदि तपाईँले गलत फर्मेटमा राख्नुभयो भने चाहिँ यसरी देखाउँदैन। त्यसपछि कन्फर्म पासवर्डमा सुरुमा जुन पासवर्ड राख्नुहुन्छ सोही पासवर्ड राखेर स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ देखाएको मध्ये कुनै पनि चित्र तपाईँले छान्नुपर्ने हुन्छ। जुन चित्र छान्दा पनि हुन्छ। त्यसपछि फ्रेज भनेको छ, तपाईँले यहाँ जे कुरा लेख्दा पनि हुन्छ, यही लेख्नुपर्छ भन्ने चाहिँ छैन। मैले यहाँ अहिले टेक एजुकेसन भनेर राखेँ। यो चाहिँ जब तपाईँले कनेक्ट आइपिएसमा आफ्नो एकाउन्ट लगइन गर्नुहुन्छ त्यो बेला यो देखाउँछ। जुन फिसिङ वेबसाइटमा गएर यदि तपाईँले आफ्नो एकाउन्ट साइन इन गर्नु खोज्नुभयो भने चाहिँ यो देखाउँदैन, त्यसैले तपाईँको एकाउन्ट ह्याक हुनबाट चाहिँ यसले बचाउनेछ। त्यसपछि यहाँ सेक्युरिटी क्वेसन 1 भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा कुनै पनि सेक्युरिटी क्वेसन तपाईँले छान्नुपर्ने हुन्छ। त्यसपछि यहाँ जे क्वेसन छ त्यसको एन्सर दिन सक्नुहुन्छ र दिनुपर्ने हुन्छ। र यही दिनुपर्छ भन्ने छैन, तपाईले जुन क्वेसन एन्सर दिँदा पनि हुन्छ। र यो क्वेसन र एन्सर चाहिँ जहिले पनि याद राख्नुहोला, किनकि तपाईको पासवर्ड बिर्सिनु भयो भने फेरि तपाईले रिकभर गर्ने बेला यो क्वेसन र एन्सर राख्नुपर्ने भएको हुनाले तपाईले नोटप्याडमा राख्न सक्नुहुन्छ वा स्क्रिनसट गरेर कुनै पनि सुरक्षित ठाउँमा राख्नुहोला। त्यसपछि अर्को सेक्युरिटी क्वेसन 2 भनेको छ, यसमा पनि क्लिक गर्नुहोस्, त्यसपछि एन्सर दिनुहोला। मैले उदाहरणको लागि मात्रै यहाँनिर टाइप गर्दैछु एन्सर। त्यसपछि सेक्युरिटी क्वेसन 3 भनेको छ, यसमा फेरि क्वेसन छानेर एन्सर राख्नुहोस्। जुन क्वेसन छान्नुहुन्छ र एन्सर चाहिँ याद गर्नुहोला, किनकि पछि पनि आवश्यक पर्छ आफ्नो एकाउन्टलाई रिकभर गर्दाखेरि। त्यसपछि अन्तिममा अब क्याप्चा टाइप गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ माथि जे देखाएको छ सोही टाइप गर्नुपर्ने हुन्छ। यहाँ देखाएको छ E, त्यसपछि 8 छ, C छ, त्यसपछि 5 छ र C छ। त्यसपछि यहाँ चेक बक्स रहेको छ, यसमा क्लिक गरेर टिक लगाइदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ रजिस्टर भनेको छ, रजिस्टरमा क्लिक गरिदिनु पर्ने हुन्छ रजिस्टर गर्नको लागि। यदि सबै सही छ भने अब तपाईको अकाउन्ट रजिस्टर सक्सेसफुल्ली भएको जानकारी पाउनुहुन्छ। त्यसपछि यहाँ please sign in to link bank account, अब चाहिँ आफ्नो अकाउन्ट साइन इन गरेर आफ्नो ब्याङ्क एकाउन्टलाई पनि लिङ्क गर्नुपर्ने हुन्छ। युजर नेम भनेको छ, तपाईले आफ्नो युजर नेम जे राख्नु भएको छ सोही युजर नेम यसमा राख्नुहोला। त्यसपछि यहाँनिर क्याप्चा छ, यो क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर यहाँनिर क्याप्चा रहेको छ EY 6 K र 8 रहेको छ। त्यसपछि अब साइन इनमा क्लिक गरिदिनु पर्ने हुन्छ। साइन इनमा क्लिक गरिसकेपछि अब यहाँनिर फेरि पासवर्ड माग्नेछ र सुरुमा जुन पासवर्ड राखिएको छ सोही पासवर्ड यसमा टाइप गर्ने। त्यसपछि सबमिट भनेको छ, सबमिटमा क्लिक गरिदिने। कनेक्ट आइपिएस को एकाउन्ट यसरी लगइन हुनेछ। लगइन भइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ भेरिफाई युजर इन्फर्मेसन भनेको छ। अब आफ्नो मोबाइल र इमेल एड्रेसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ गेट कोड फर मोबाइल भनेको छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब आफ्नो मोबाइलको म्यासेज हेर्नुहोला। यहाँनिर आएको छ NCHL alert भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर कोड देखाएको हुन्छ। यहाँनिर कोड आएको छ 360023। अब यहाँ यो कोड चाहिँ इन्टर OTP for mobile भनेको छ, यसमा क्लिक गरेर टाइप गर्नुपर्ने हुन्छ। 360023 आएको छ। त्यसपछि अब यहाँ भेरिफाई छ, भेरिफाईमा क्लिक गरिदिनु पर्ने हुन्छ। यदि सही छ भने यसरी अब मोबाइल नम्बर भेरिफाई भनेर यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अर्को इमेल पनि भेरिफाई गर्नुपर्ने हुन्छ। यसको लागि गेट कोड फर इमेल भनेको छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि आफ्नो इमेल खोल्नु पर्ने हुन्छ, जुन मेल राखिएको छ आफ्नो एकाउन्ट बनाउँदाखेरि। र मैले मेरो इमेल खोलेको छु। यहाँनिर कनेक्ट आइपिएसबाट म्यासेज आएको छ इमेल, र म यसमा क्लिक गरेर यो खोल्दैछु। अब यहाँनिर कोड दिएको छ, यो कोडलाई कपी गर्ने। त्यसपछि फेरि यहाँनिर आएर इन्टर OTP for email भनेको छ, यसमा पेस्ट गरिदिएर यहाँ भेरिफाई भनेको छ, भेरिफाईमा क्लिक गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। यति भइसकेपछि आफ्नो मोबाइल पनि भेरिफाई भएको छ र इमेल एड्रेस पनि भेरिफाई भइसकेको छ। यसपछि आफ्नो ब्याङ्क एकाउन्ट पनि लिङ्क गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ ब्याङ्क एकाउन्ट भनेको छ, ब्याङ्क एकाउन्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ लिङ्क एकाउन्ट भनेको छ, यसमा क्लिक गरिसकेपछि अब यसरी विभिन्न एकाउन्ट लिङ्क गर्नको लागि यहाँनिर विभिन्न आफ्नो खाताको डिटेलहरू माग्नेछ। जस्तै एकाउन्ट निक नेम भनेको छ, आफ्नो एकाउन्टको निक नेम राख्नुपर्ने हुन्छ। यसमा यही राख्नुपर्छ भन्ने चाहिँ छैन। म चाहिँ यहाँ माछापुच्छ्रे ब्याङ्क एकाउन्टलाई लिङ्क गर्दैछु, तसर्थ मैले MBL भनेर टाइप गरिदिएँ। त्यसपछि एकाउन्ट नम्बर भनेको छ, ब्याङ्कको एकाउन्ट नम्बर टाइप गर्ने। त्यसपछि एकाउन्ट नेम भनेको छ, ब्याङ्क एकाउन्ट खोल्दाखेरि जुन नाम आफ्नो छ सोही नाम यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि अब ब्याङ्क नेम भनेको छ, यसमा क्लिक गरिसकेपछि कनेक्ट आइपिएससँग सम्बन्धित विभिन्न ब्याङ्कहरू रहेको छ, यी सबै यहाँनिर देखिनेछ। यी बाहेक ब्याङ्क एकाउन्टमा यदि तपाईँको खाता छ भने लिङ्क गर्न सक्नुहुन्न। जस्तै मैले चाहिँ यहाँ माछापुच्छ्रे ब्याङ्कको एकाउन्ट लिङ्क गर्न खोजिरहेको छु, छ छैन, एकपल्ट यहाँ सिधै टाइप गरेर पनि हेर्न सकिन्छ माछापुच्छ्रे ब्याङ्क भनेर। यहाँनिर आइसकेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड भनेर, मैले यसलाई सेलेक्ट गरेँ। त्यसपछि यहाँ ब्रान्च नेम भनेको छ, अब कुन ब्रान्चबाट तपाईँले खोल्नु भएको हो यहाँनिर तपाईँले ब्रान्च नाम पनि छान्नुपर्ने हुन्छ। यति गरिसकेपछि सेन्ड फर एप्रुभल भनेको छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा क्लिक गर्न साथ ब्याङ्क एकाउन्टको डिटेलहरू हेर्न सक्नुहुन्छ, सबै ठिक छ छैन चेक गर्नुहोस्। यदि छैन भने यहाँ एडिट डिटेल्स भनेको छ, यसमा क्लिक गरेर फेरि तपाईँले एडिट गरेर तपाईँले सच्याउन सक्नुहुन्छ। यदि ठिक छ भने यहाँ डाउनलोड फर्म भनेको छ, यसमा क्लिक गरेर डाउनलोड गर्नुहोस् फर्म। अब यस किसिमको एउटा फर्म डाउनलोड हुनेछ। यहाँ आफ्नो सहीहरू गरेर सम्बन्धित ब्याङ्कको कुनै पनि शाखामा लगेर बुझाउनुहोला। तपाईँले ब्याङ्कमा बुझाएको 1 देखि 2 दिनभित्र तपाईँको एकाउन्ट एप्रुभ हुनेछ। एप्रुभ भइसकेपछि अब कनेक्ट आइपिएसबाट अनलाइन कारोबार गर्न सक्नुहुन्छ। र फेरि तपाईँले अर्को ब्याङ्क एकाउन्ट लिङ्क गर्नु मन छ भने फेरि ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोला। यहाँ लिङ्क एकाउन्ट भनेको छ, लिङ्क एकाउन्टमा क्लिक गरेर अघि जस्तो गरेर तपाईँले आफ्नो अर्को ब्याङ्क एकाउन्टलाई पनि लिङ्क गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर ट्रान्सफर टु भनेर एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो दोस्रो ब्याङ्क अथवा अरू ब्याङ्क एकाउन्टमा पनि पठाउन सक्नुहुन्छ यहाँनिर क्लिक गरेर। त्यसपछि कनेक्ट आइपिएस युजरलाई पनि पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै गरेर ब्याङ्क एकाउन्टमा पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ क्रेडिट कार्ड भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो क्रेडिट कार्डमा पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले आफ्नो वालेट टपअप गर्न सक्नुहुन्छ। इन्सुरेन्स पेमेन्ट पनि यसबाट क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ। जस्तै यहाँ वालेट टपअपमा क्लिक गरेर हेरौँ, यसबाट तपाईँले खल्ती र आइएमई पे भन्ने अर्को ई वालेटमा तपाईँले पठाउन सक्नुहुन्छ पैसा। त्यसपछि यहाँ गभर्मेन्ट पेमेन्ट भनेको छ, यसबाट विभिन्न अनलाइनबाट गभर्मेन्ट पेमेन्ट गर्न सकिन्छ। जस्तै लोकसेवा आयोगको अनलाइन फर्म भरिसके दस्तुर बुझाउनु पर्यो भने पनि यही अप्सनबाट क्लिक गरेर हामीले दस्तुर बुझाउन सकिन्छ। त्यसपछि अर्को अप्सन छ यहाँ क्यापिटल मार्केट भनेको छ, यसमा क्लिक गरेर हेरौँ। यसबाट तपाईँले डिम्याट फी पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर मेरो सेयर फी पेमेन्ट गर्न सक्नुहुन्छ, स्टक ब्रोकर पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ सेयर किनबेच गर्नुहुन्छ भने यसबाट तपाईँले विभिन्न पेमेन्टहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विभिन्न ट्रान्जेक्सन हेर्नु पर्यो भने यसमा क्लिक गरेर विभिन्न ट्रान्जेक्सनहरू हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ एडिट प्रोफाइल भनेको छ, यसमा क्लिक गरेर तपाईँले आफ्नो मोबाइल नम्बर पनि चेन्ज गर्न सक्नुहुन्छ, इमेल आइडी चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज सेक्युरिटी यो पनि चेन्ज गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर। अनलाइनबाट विद्युतीय भुक्तानी गर्दाखेरि के कति फी लाग्छ भन्ने बुझ्न मन छ भने यसको स्क्रोल डाउन गरेर यसको फुटरमा चेक गर्नुहोला। अन्तिममा छ यहाँनिर फी एन्ड चार्ज भनेको छ, यसमा क्लिक गरेर के कति फीहरू लाग्छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। तपाईँ यो तालिकामा हेर्न सक्नुहुन्छ, निकै धेरै नै सस्तो रहेको छ। त्यसपछि तपाईँले के कति ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, ट्रान्जेक्सन लिमिटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, मासिक कति कारोबार गर्न सक्नुहुन्छ, तपाईँले पर एकाउन्टबाट कतिसम्म कारोबार गर्न सक्नुहुन्छ भन्ने कुरा हेर्नको लागि चाहिँ यसरी तपाईँले यहाँ क्लिक गरेर ट्रान्जेक्सन लिमिटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। कनेक्ट आइपिएस सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यहाँ कन्ट्याक्ट अस भनेको छ, यसमा क्लिक। कनेक्ट आइपिएस को सम्पर्क नम्बरहरू यहाँ रहेको छ, तपाईँले टेलिफोन गरेर इमेल गरेर बुझ्न सक्नुहुन्छ थप जानकारीको लागि। आजको यो भिडियो यति नै। यो भिडियो यतिन्जेल हेरेर साथ दिनुहुने यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। साथै आगामी दिनमा पनि यस्तै नयाँ भिडियो लिएर आउने नै छु। साथमा आजको यो भिडियो मन परेको छ भने यहाँ क्लिक गरेर यस भिडियोलाई लाइक गरिदिनुहोला, साथीहरूमा सेयर गर्नुहोला। सेयर बटनमा क्लिक गरेर यदि मन परेको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ कमेन्टमा गएर। र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखेको छ, यो बटनलाई क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा अपलोड गरिएका नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नका लागि छेउमा देखिने बेल आइकन छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला भन्दै यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।